ओ भाइ बहिनीहरू, तिमीलाई थाहा छ परीक्षा आइसक्यो रे, रुटिन पनि आयो रे।
ला हो र, मैले त केही पनि पढेको छैन, सहयोग गर्ने हो साथीहरू मलाई है।
या परीक्षा सुरु चाहिँ आउनु त्यो जान्छ त लेख्ने हामी त जहिले पनि तप्याएकै छ के र।
पुच्चरबाट।
पढ्नु चाहिँ पर्छ है साथीहरू, जसरी पनि पास त हुनु पर्यो नि।
ए हामी त क्लास त भन्छ, हामी अल टु अल आउँछ।
हुन्छ, हामीले क्लास सबै
ल तिमीहरू साधारण ब्याजको सूत्र आउँछ, ल भन त।
ए मलाई आउँछ पिटिआर अपन 100। ए तँलाई आउँदैन रहेछ, मलाई आउँछ यस्तो चित्र। ए मैले भने पिटिआर अपन 100।
ल भन भन तिमीले नि।
यति भए पुग्यो होला आउँदै अब के चाहियो?
आउँदो रहेछ, जाम जाम जाम। तिमीहरूले चाहिँ जसो तसो गरेर पास गरौला, हामीहरू चाहिँ कसरी गर्ने हो साथीहरू?
ओहो, एमबिबीएस पढेर त आइहाल्छ नि, थाहा छैन तिमीहरूलाई? एउटा दिमागमा राखेको त फट्टै आयो।
साथीहरू, तिमीहरूले एउटा क्वेसन सोध्छु है त। सोध्न त।
ल सोध न।
ल भन त पप्पु, विद्युत धारालाई कुन एकाइमा नापिन्छ?
थापको रङ।
कोही जान्दै रहेछौ। ल एलिसाले भन त।
ए मैले आउँछ पिटिआर।
तिमीले नि तिमीहरूलाई बेजरी जान्ने रहेछौ।
हो थुप्रै जाने रहेछौ।
एम्पियरमा नापिन्छ, तिमीहरूलाई त्यति पनि थाहा छैन?
अझ ट्यालेन्ट छु भन्छन्।
टप ट्यालेन्ट।
हामी त यति मात्रै बिर्सिन्छौँ र हामी त सब आउँछ नि।
विश्व टपर हो भन्छन्। विश्व टपरहरू। आज हामी साँधै आइरहेका छौँ, हामी बसेर घोकौँला है साथीहरू।
हुन्छ हुन्छ, हामी सधैँ बस्ने बिसाउनुमा गएर बसेर घोकौँ न त।
हुन्छ ल ल।
हल्दीबडी कसले पत्ता लगाएको थिए थाहा छ तँलाई? थाहा छ नि, क्यामेले गर्छले। तँलाई एउटा क्वेसन सोधौँ?
सोध्न सोध।
लाइसोम भने के हो थाहा छ तँलाई? ए मलाई त आन्न त्यस्तो त त्यति जाब नआउने।
हेर न टप ट्यालेन्टहरू।
ल म भन्ने यसको राइट एन्सर भन्न भन्। गोलाकार अफिसमा पढाएकालाई लाइसोजोम भनिन्छ। इटी पनि नआउने, इटीबाट हामीले क्लास टप्छौँ। ल साथीहरू,
ल साथीहरू, अब यहीँ बसेर पढौँ।
म नि माथि गएर पढ्छु, तिमीहरू यहीँ पर जा।
म पनि रुखमा चढेर पढ्छु, म किन बस्ने, म पनि जान्छु पढ्नु।
ल साथी, ल जाउँ।
ल पढ्ने नभए
म त यहाँ पढ्छु।
म त यहाँ पढ्छु, म त जान्न।
म पनि जान्छु।
म त उतिर पढ्ने हो। मेरो पढ्ने स्टाइल अर्कै छ, टपर त परे। हेर्नु मेरो त हङकङमा बनेछ। कसले पत्ता लगाएको थियो? एफओ पेपरको साइज कति हुन्छ? 8.5 × 11। कोस रबर्ट हुकले पत्ता लगाएका रहेछन्।
ए यस्तो त भएन, म त रुखतिर गएर पढ्छु। कविताको शीर्षक छ मेघ बिजुलीको विवाह। बिहा हो यो पक्का जलर बिजुलीको गगनमा, जुरेको यो राम्रो रगटी असारे लगनमा, बजेका हुन् झिउरी झिमझिम गरी बाँसहरूमा, हरियो डोसल्ला भरि नवरटै छ। पाराले त पास गरेर जस्तो आस नगरे हुन्छ, यहाँ पनि होइन, म त गएँ। चढ्ने र चर्रो, अब कसरी पो झर्ने हो?
रेडियोधर्मीले लाग्ने रोग के हो? ल्युकेमिया। रेडियोधर्मी कसले पत्ता लगाएका हुन्? Marie Curie.
Veterinary पेसा विज्ञानको कुन शाखासँग सम्बन्धित छ? भेटनरी पेसा विज्ञानको जीव विज्ञानसँग सम्बन्धित छ। जोन ग्रेगर मेन्डल विज्ञानको कुन शाखासँग सम्बन्धित छन्? जोन ग्रेगर मेन्डल विज्ञानको जीव विज्ञानसँग सम्बन्धित छन्।
ओ तिमीहरूले के गरिरहेको हो? काहीँ नभएको चाट्रा होला नि हाँडी गाउँको।
हड्डी पऱ्यो नि आउडे आउडेन, फर्यो पर्यो पात, फर्न लाग्यो रात।
होइन साथीहरू, तिमीहरू के बोलेको? पढाइ त सबैभन्दा ठुलो कुरा हो, जसरी पढे पनि भइहाल्यो नि त। तिमीले ठिक भन्यौ नि झर्ना, हामीले आफ्नो बुवा आमाको सपना पढेर पुरा गर्नु परेको नि। हो त नि। यो त मैले माने, अनि बाबा आमाको सपना इच्छा यस्तो चटक गरेर हुन्छ त?
होइन साथीहरू, आफूले जसरी जानिन्छ त्यसरी पढ्ने हो नि। के कसो पप्पु? हो त नि, म पढ्ने बेला त अनौठो तरिकाले बुझ्छु नि।
ल यो कस्तो तरिका हो पप्पु, मलाई पनि सिकाइदिएन। जे कुरा पनि लेख्छु मैले त, त्यसपछि सब बुझ्छु, त्यही भएर त म विश्व त भएको छु नि।
ला गफ मात्रै गर्ने हो कि स्कुल पनि जाने हो? किन र स्कुलतिर त जान लागेको नि कि चन्द्रमातिर जान लागेको ठान्यौ र?
ल जाउँ।
ए परान्दासहरू स्कुल पनि जाने हो कि नौटङ्की देखाउँदै बस्ने हो?
तिमीहरू जाने गर न, हामी एकैछिन पढेर आइहाल्छौँ कि।
ल ल परान्दासहरू जे गरे पनि गर।
ल ल जाऊ, हामी आउँछौँ।
ल ल हामी पनि।
बाई।
ओ झुरोहरू, तिनीहरू त स्कुल गयो त, घडी हेर त कति बज्यो?
9:30 भन्दा नि धेरै भइसकेछ, बेसरी ढिला भएछ है आज त। ल जाम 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 जाम।
ल ल जाम जाम।
ओइ तिमीले त नेपाल त पढ्छौ क्या, पढिरहेछौ त? ढिलो भयो के, सबै साथीहरू गए जाम।
के गर्नु साथीहरू, घरमा पढ्ने समय हुँदैन। ड्याडी विदेश, मम्मी यहाँ गाउँलेको काम गर्दा गर्दै ठिकै हुन्छ, काम नगरे त घरको खाना पनि चल्दैन।
अनि बाबा विदेश जानुभएको होइन र, खर्च पठाउनुहुन्न?
के पठाउनु, ड्याडी जाँदा म सानो थिएँ, अहिले न चिठी आउँछ न खबर आउँछ।
तिमीलाई यति ठुलो समस्या रहेछ, हामीले किन नभनेको त?
होइन नि, हाम्रो ड्याडीले त उतै पैसा कमाउँदै उतै रमाउँदै गर्नुहुन्छ रे। पल्लो घरको ड्याडीलाई पनि न चिठी पठाउनु भएको थियो न खबर, हामीले त बिर्सिनु भयो जस्तो लाग्छ। अब त साथीहरू मैले त आश पनि मरिसक्यो।
यो विदेशले पनि हामी नेपालीहरूको सपना चकनाचुर बनाइदियो। के गर्नु र साथी, नेपालीहरूको पीडा यस्तै छ। नेपालमै रोजगारीहरूको वातावरण भएको भए त को विदेश जानु पर्थ्यो र?
हामीले विदेश गएका कहाँबाट रहन सक्छौँ? हामीले बाँधेर राख्ने हो र विदेश जानुलाई?
तिमी के बोलेको एलिसा? हामी यस्तो जान्ने बुझ्ने मान्छेले नि यस्तो बोलेर हुन्छ र?
अब हामीले राम्रोसँग पढेर ठुलो मान्छे बन्नुपर्छ।
तिमीले ठिक भन्यौ पप्पु, यो विदेश जाने समस्या र यो विदेशबाट नफर्किने समस्यालाई हामीले जरैदेखि उखलेर फाल्नुपर्छ।
यदि तपाईँहरू पनि विदेशको रमझममा आफ्नो परिवार भुलेर कतै हराउनु भएको त छैन?
यदि त्यसो हो भने एक पटक मनदेखि नै आफ्नो परिवारलाई सम्झेर अवश्य फर्किनु होला।
हाम्रो हौसलाको लागि सबैजनाले लाइक कमेन्ट गर्न नभुल्नुहोला।
हस् त, धन्यवाद।